देशको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले वर्तमान संविधान मार्फत नै जनताका अपेक्षा र आवश्यकता पूरा गर्न सकिने निर्णय गरेको छ। अनि कार्य सम्पादन समितिको बैठकबाट संविधानको संरक्षण, सम्वर्धन तथा कार्यान्वयनको माध्यमबाट मुलुकलाई भ्रष्टाचार मुक्त र सुशासनयुक्त अनि सामाजिक विकृति र विसङ्गतिबाट मुक्त बनाउन सकिने दावी समेत गरेको छ। देशले नयाँ संविधान पाएको 10 वर्ष भइसक्यो। कांग्रेस प्रतिबद्ध रहन्छौँ भनेको गणतन्त्र स्थापना भएको त झन्डै 2 दशक पुग्न लाग्यो। तर यहाँलाई लाग्छ यही संविधान, यही निर्वाचन प्रणाली मार्फत जनताको अवस्था सुधार्न सकिएला? गफ सुन्दा मिठो लागे पनि जनताले पत्याउन गाह्रो छ। हामी आज कांग्रेसका नेता, कार्यकर्ता र शुभेच्छुकलाई यही सोध्न चाहन्छौँ कि यही अवस्थाको पुच्छर समातेर हिँड्ने हो भने कांग्रेससँगै देश समेत असफल बन्न सक्ला कि नसक्ला, बर्बाद हुन सक्ला कि नसक्ला? स्वागत छ जय जनतामा, म चेतन पाण्डे। देशमा राजावादीको लहर बढ्दै जाँदा सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले वर्तमान संविधानप्रति वफादारिता देखाउनु परेको छ। यही संविधान मार्फत जनताको अवस्था फेर्ने झुटो दावी गर्नु परेको छ। सबैभन्दा पहिले त हामी जनता कांग्रेसका सभापति र पदाधिकारी अनि सबै नेतालाई सोध्न चाहन्छौँ, संविधान बनेको 1 दशक अनि देश गणतन्त्रमा गएको झन्डै 2 दशकको अवधिमा जनताको अवस्था सुधार्न यहाँलाई कसले रोकेको थियो? अनि कार्य सम्पादन समितिको बैठक बस्दा यही संविधानलाई टेकेर मुलुकलाई भ्रष्टाचार मुक्त र सुशासनयुक्त बनाउन सकिन्छ भन्ने ज्ञान कसरी पलायो? के हिजोको दिनमा देश र जनताको अवस्था सुधार्न यहाँहरूको हातमा कसैले हतकडी बाँधिदिएको थियो? के जनताको सपना पूरा गर्न यहाँहरूलाई कसैले रोकेको थियो? कि भ्रष्टाचार नगर्न, कुशासनमा नरमाउन जनताले दबाब नदिएको कारण यहाँहरूले मन लाग्दी गर्नुभएको हो? के संविधानमा विदेशी इसारामा ननाच्नु भनेर नलेखेकै कारण देशलाई विदेशीको क्रीडा स्थल बन्न दिएको हो? अनि सीमित वर्ग मात्रै पोस्न पाइँदैन, जनतालाई मूर्ख बनाउन पाइँदैन, झुटा आश्वासन बाँड्न पाइँदैन भनेर संविधानमा नलेखेकै कारण यहाँहरूले खुल्लम खुल्ला जनतालाई बेवकुफ बनाउनु भएको हो। अनि जनतालाई भोको सुताएर सीमित व्यापारीलाई मोटाउने मौका दिनुभएको हो। कालो धनलाई इज्जत गर्ने संस्कार बसाल्नु भएको हो। यहाँलाई थाहा छ, हाम्रा नेताहरूले भ्रष्टाचार गरेर एक पटकमा कमाउने जति पैसा विदेशमा नङ्ग्रा खियाइरहेका जनताले जिन्दगीभरि मरुभूमिमा पसिना बगाउँदा नि कमाउन सक्दैनन्। सरकारी जागिरेले अनियमितता नगर्ने हो भने सन्तानलाई राम्रो स्कुलमा पढाउन समेत सक्दैनन्। यहाँहरूको नालायकीपनले देशको अर्थतन्त्र तहस नहस भइसक्यो, देश असफलतातिर दौडिसक्यो, जनता अभावमा बाँच्न अभ्यस्त बनिसके। कि कार्य सम्पादन समितिको बैठक मार्फत यहाँले आफ्ना यही कुकर्तुतप्रति सार्वजनिक रूपमा आत्मालोचना गरेको त होइन? अब हामी भ्रष्टाचार गर्दैनौँ भनेर सार्वजनिक प्रतिबद्धता व्यक्त गरेको त होइन? यहाँले सुध्रिने बाचा गरेको भए त राम्रै हो। कि राजावादीको सडकमा देखेको भिडबाट अत्तालिएर फेरि झुटो प्रतिबद्धता जनाएको त होइन? राज्यको तल्लो तहदेखि माथिल्लो तहसम्मलाई नचाउन पाइरहेको चाबी खोसिने डर देखेर अत्तालिएको त होइन? कारण यही हो भने त्यसले न नेपाली कांग्रेसको न त जनताको नै हित हुन्छ, न त देशलाई अझै बर्बाद हुनबाट जोगाउन सकिन्छ। कांग्रेसका दाजु भाउजू, भाइ बुहारी, दाजुभाइ, दिदी बहिनी सबैलाई हामी जनता सोध्न चाहन्छौँ, जब यहाँका सभापतिले नै खुल्लम खुल्ला 2084 को चुनावमा एकल प्रयासमा बहुमत ल्याउन सकिँदैन भनेर स्वीकारिसक्नुभयो, यहाँलाई लाग्दैन देशको सबैभन्दा ठुलो दलका सभापतिलाई नै यही संविधान, यही निर्वाचन प्रणाली, यही शासकीय स्वरूपमा टेकेर मुलुकमा राजनैतिक स्थायित्व कायम गर्न सकिँदैन भन्ने विश्वास रहेछ। अनि त्यही दल यही संविधानको मर्ममा उभिएर जनताको अवस्था सुधार्न सकिन्छ भनेर झुट किन बोल्दैछ?
अनि जब नेपाली कांग्रेसकी शक्तिशाली नेत्री तथा परराष्ट्र मन्त्री आरजू देउवाले भारतबाट फर्किए लगत्तै किन भारत नेपालको लोकतन्त्रप्रति प्रतिबद्ध छ भनेर स्पष्टीकरण दिनु परेको हो? हामी जनतालाई थाहा छ, अहिले भारत नै नेपाललाई हिन्दू अधिराज्य बनाउन चाहन्छ, तर नेपालको लोकतन्त्र मास्न चाहँदैन। उता व्यवस्था विरोधी माहौल तयार पारिरहेका पूर्व राजा समेत लोकतन्त्र मास्ने खेलमा छैनन् भन्ने पनि धेरै जनतालाई थाहा छ। अनि यस्तो अवस्थामा नेपाली कांग्रेसले यो व्यवस्था र संविधानप्रति प्रतिबद्धता दोहोऱ्याउनु भनेको भित्रै भित्रै केही खिचडी पाक्दैछ भन्ने संकेतको रूपमा लिन मिल्ला कि नमिल्ला? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता। जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोको विषय उठान गर्छौं, मनका भावना पोख्छौं, प्रश्न सोध्छौं, खबरदारी गर्छौं। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोला। हस् त, अहिलेलाई यति मात्र भनौँ। जय जनता।